आज सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा नीति अनुसन्धान प्रतिष्ठानको पहिलो परिचयात्मक बैठक बस्यो। त्यसमा नीति अनुसन्धान प्रतिष्ठानले आफ्नो प्रतिष्ठानले गर्न चाहेका कुराहरू, कार्यहरू, विधिहरू र सहकार्यका विषयमा प्रकाश पार्नुभयो र ती विषयमा सम्बन्धित धेरै निकायका, नेपाल सरकारका, विश्वविद्यालयहरूका र अन्य अध्ययन अनुसन्धान गर्ने संस्थाहरूका पदाधिकारीहरूले प्रश्नहरू, जिज्ञासाहरू राख्नुभएको थियो। मूलत अहिले हामीले यो प्रतिष्ठानबाट खोजेका कुराहरू के हो भने हाम्रो राष्ट्रिय एउटा समृद्धिको मार्गमा अघि बढ्नलाई र छिमेकीहरूसँगको सम्बन्धहरूलाई सन्तुलित ढङ्गले र मुलुकको राष्ट्रहित अनुकूल परिचालन गर्ने ढङ्गले अघि बढ्न रणनीतिक महत्त्वका विषयहरूमा अनुसन्धान गर्ने, त्यसैगरी विकाससँग सम्बन्धित कतिपय अन्तर्द्वन्द्वमा परेका विषयहरू पनि कहिलेकाहीँ विकास र वातावरणको बिचमा पनि द्वन्द्व हुन्छ, कहिलेकाहीँ संस्कृति र आधुनिकीकरणको बिचमा पनि द्वन्द्व हुन्छ, कहिले समावेशिता र कुशलताको बिचमा पनि द्वन्द्व हुन्छ र कहिलेकाहीँ साधन स्रोत र जनआकाङ्क्षाको बिचमा पनि फरक हुन्छ। यस्ता कुराहरूलाई कसरी सन्तुलित ढङ्गले अघि बढाउने भन्ने विषयमा यो प्रतिष्ठानले काम गर्नेछ र मूलत भइरहेका हाम्रा अनुसन्धान गर्ने संस्थाहरू, अनुसन्धान गर्ने निकायहरूसँग समन्वय गरेर भएका नीतिहरूमा संविधानसम्मत ढङ्गले अघि बढ्नलाई र राष्ट्रले संविधानले परिकल्पना गरेको एउटा समाजवाद उन्मुख राज्य निर्माण गर्नेतर्फ हाम्रा नीतिहरू सङ्गतिपूर्ण छन् कि छैनन्, ती नीतिहरूलाई हामीले कसरी परिमार्जन गर्नुपर्ने हुन्छ र खास गरी नयाँ नीतिहरू निर्माण गरिरहँदाखेरि त्यो क्षेत्रमा भएका नीतिहरूको पुनरावलोकन गर्ने र ती नीतिहरूको सङ्गतिलाई हेर्ने र नितान्त सबै नीतिहरू नयाँ बनाउने भन्दा पनि भएका नीतिहरूको पुनरावलोकन गरेर परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने र यदि नयाँ नीति नै तर्जुमा गर्नु भए त्यसले तर्जुमा गर्ने। यो गर्नको लागि पूर्ण रूपमा उहाँहरूलाई स्वायत्तता सरकारले उपलब्ध गराउँछ। त्यो स्वायत्तताभित्र रहेर उहाँहरूले सरकारलाई आफ्ना प्रतिवेदनहरू दिनुहुन्छ, अध्ययनहरू दिनुहुन्छ र त्यसलाई सरकारले अध्ययन गरेर उपयुक्त ठहरिएका कुरालाई सरकारले कार्यान्वयन गर्दै लैजान्छ। यही विषयमा आज पहिलोचोटि यो एउटा बैठक बसेको हो। छरिएर रहेका के प्रतिष्ठानहरू छन्? छरिएर रहेका प्रतिष्ठानहरूमा खास गरी योजना आयोगको प्रसङ्ग उठाउनुभयो। विकास प्रशासनसँग सम्बन्धित नीतिहरू कार्यान्वयन गर्ने राष्ट्रिय योजना आयोगले हो। केही केही नीतिहरू आफूले पनि तर्जुमा गर्छ, तर मूलत ती विकाससँग सम्बन्धित हुन्छन्। यसले सामाजिक क्षेत्रका धेरै कुराहरू र रणनीतिक क्षेत्रका धेरै कुराहरू गर्दैन। अब परराष्ट्र अध्ययन प्रतिष्ठानले परराष्ट्रलाई मात्रै जोडेर परराष्ट्र नीति कस्तो हुनुपर्दछ भनेर बढी अध्ययन गर्छ, तर त्यसको आर्थिक सामाजिक पक्षलाई रणनीतिक हिसाबले हेर्ने काम फेरि यसले गर्ने हो। त्यसै गरी त्रिभुवन विश्वविद्यालय अथवा अरू अरू संस्थाहरू पनि छन्, उहाँहरूका आफ्ना क्षेत्रहरू छन्, तर यसले ती संस्थाहरूले गरेको कामका अतिरिक्त ती सबैलाई संयोजन पनि गर्ने र एकीकृत ढङ्गले मुलुकको लागि चाहिने रणनीतिक प्रकारका नीतिहरूलाई अघि बढाउने काम गर्छ। यी परिपूरक हुन्छन्, एकको एक नभएर अर्को हुने होइन, भएका कुराहरूलाई परिपूरक ढङ्गले अघि बढाउने हो। यसमा डुप्लिकेसन पनि हुँदैन र एउटा संस्थाको औचित्य र त्यो महत्त्वलाई यो थिङ्क ट्याङ्कले घटाउने काम पनि हुँदैन। हस्, धन्यवाद।